नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा चैत्र 11 गतेदेखि 120 दिन लामो लकडाउन भयो। जब लकडाउन सकियो, लकडाउन खुलेसँगै कोरोना संक्रमितको संख्या पनि बढिरहेको छ। हिजोको दिनको आँकडाको मात्रै कुराकानी गर्ने हो भने लकडाउन खुलिसके पछाडि सबैभन्दा उच्च संख्यामा संक्रमितहरू देखा परेका छन्। त्यसैगरी वीरगञ्ज र विराटनगरको कुरा गर्ने हो भने त्यहाँ समुदाय स्तरमै कोरोना फैलिसकेको र कोभिड अस्थायी अस्पतालमा उपचार गराइरहेका चिकित्सकहरूको कुरा सुन्ने हो भने समुदाय स्तरमै फैलिसकेको र यो स्रोत र साधनबाट व्यवस्थापन गर्नका लागि निकै चुनौतीपूर्ण रहेको उहाँहरूले प्रतिक्रिया दिइरहनु भएको छ। साँच्ची लकडाउन खुलिसके पछाडि नेपालमा कोरोनाको झनै चुनौती अथवा भनौँ सङ्क्रमणको सम्भावना झनै बढेको हो भने व्यवस्थापनका लागि राज्यले र आम नागरिकले गर्नुपर्ने दायित्व के हो र कोरोना व्यवस्थापनमा नेपाल सरकार भनौँ समग्र नेपाल हामी कहाँ चुकेका छौँ अथवा व्यवस्थापकीय पाटो कति चुस्त र दुरुस्त छ र अबको बाटो के हुन सक्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गर्दैछौँ र छलफलका लागि प्राध्यापक डा. विन्ज्वाला श्रेष्ठ हुनुहुन्छ। उहाँसँग आज हामी मूलत यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सबैभन्दा पहिले त लकडाउन खुलिसके पछाडिको सन्दर्भमा कोरोना संक्रमितको संख्या बढिराखेको छ। अहिले नेपाल कोरोनाको सन्दर्भमा कहाँ छ ठ्याक्कै?
अहिले आज बिहान मात्रै म एउटा रिभ्यू हेर्दै थिएँ, हाम्रो जनस्वास्थ्य यो फाउन्डेसनले एनालाइसिस गरेको छ। त्यसरी हेर्दाखेरि चाहिँ युजली केरलासँग चाहिँ कम्पेरिजन गरिराखेको देखिन्छ र त्यसो भनिराख्दा पनि अबको यो ओपन बोर्डर र लकडाउन खुलेको पर्सपेक्टिभमा अब हाम्रो युपीमा होइन बिहारमा चाहिँ थुप्रो केसहरू बढिरहेछ। अब त्यो केसहरू चाहिँ त्यताबाट चाहिँ अब सबै खुला गर्दाखेरि त्यहाँको नेपालीहरू अब इन्डियनहरू पनि नेपालमा आउने हो भने हामी कहाँ पुग्छौँ भन्ने कुरा चाहिँ हामीले एकदमै सिरियसली सोच्नुपर्नेछ। साथसाथै यो जति केसहरू अहिले बढिराखेको देखिन्छ, यो फोकस के एउटा सर्टेन क्लस्टरहरूमा फोकस के, जस्तो अहिले के अरे तपाईँ इलाममा चाहिँ नि प्रहरीमा भन्यो, हाम्रो यहाँ पनि प्रहरीमा भन्यो होइन। अब बझाङको केस आयो, त्यो पनि कम्युनिटीमा त्यो क्वारेन्टाइनमा टेस्ट नगरिकन क्वारेन्टाइनमा कम्युनिटीमा एक दुईजना गयो अनि होम अरू बस्यो, त्यहाँ बसी अहिले 65-66 जनालाई आयो भन्यो। यसरी भन्दाखेरि यो कम्युनिटीमा गयो कि गएन, फलाना ठाउँमा गयो कि गएन भन्ने कुराहरूलाई भन्दा पनि अब हामीले यो परिस्थितिमा के गर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो कि, किनभने सरकारले के
तर त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा जान्नका लागि त कोरोना हामी WHO ले नै तय गरेको मापदण्ड अनुसार हामी कुन स्टेजमा छौँ भन्ने कुरा त निर्क्योल गर्नु त पर्यो होला नि त।
म हिजो पनि डब्लुएचओकै इन्टरभ्यू कान्तिपुरले लिइरहेको इन्टरभ्यू सुनिरहेको थिएँ। डब्लुएचओकै जसले भन्दै हुनुहुन्थ्यो के अरे यो माप जुन तपाईँहरूले जे भन्नुभएको छ सरकारले त्यही गरिरहेछ भनिरहेछ, तपाईँहरूको भनाइ के हो त? PCR गर्ने कुराहरूमा चाहिँ सबै दायरा बढाउनु पर्यो, तर क्वारेन्टाइनमा बसेकोलाई PCR नगरिकन घर पठाइरहेछ, अनि यो किन गरेको भने डब्लुएचओको कन्सल्टेसनमा गरेको भनेर भन्छ, तपाईँहरूको खास भनाइ के हो त भनेर सोधिरहेको थियो। त्यसो भन्दाखेरि उहाँले क्लियरली, हामीले पनि भनेकै त्यही हो, उहाँले क्लियरली के भन्नुभएको छ भने क्वारेन्टाइन क्वालिटीको हुनु पर्यो सबभन्दा पहिला। यदि क्वालिटी हेल्दी क्वारेन्टाइनमा बसेको छ, 2 हप्तासम्म बस्दाखेरि उसलाई केही सिम्टम छैन र 2 हप्तासम्म केही पनि छैन भने उसलाई टेस्ट नगरिकन PCR नगरिकन गए पनि हुन्छ। तर क्वारेन्टाइनको हेल्दी इन्भाइरोमेन्ट छैन, उनीहरूलाई मिक्सअप गरेर राखिरहेछ, त्यहाँ चाहिँ एउटा जुन स्ट्यान्डर्ड अनुसार चाहिँ मापदण्ड अनुसारको क्वारेन्टाइन छैन भनेदेखि त्यो PCR नगरिकन पठाउने भन्ने कुरा त मिल्दै मिल्दैन होइन। अब अर्को कुरा फेरि अहिले म देखिरहेको छु यो नागढुङ्गामा आउने जतिलाई गाडीबाट चाहिँ टेस्ट गर्ने होइन। अब त्यो नागढुङ्गासम्म किन कुरेको, मैले नबुझेको त्यो इन्डिया र नेपालको बोर्डरमा हाम्रै स्वास्थ्य मन्त्रालयकै पदाधिकारीहरूले के भनिरहेछ भने 300-400 सुमो चाहिँ हरेक दिन नेपालमा आइरहेछ, त्यहाँबाट निक्लेको त्यहाँबाट आउने मान्छेहरूलाई सुरु सुरु आउनु दिइरहेछ अनि नागढुङ्गामा टेस्ट गर्ने, त्यहाँ बिचबिचमा जाँदैन मान्छेहरू, त्यो बोर्डरमै उनीहरूलाई चाहिँ नि राखेर टेस्ट गरेर 3 दिनसम्म होल्ड गरेर अब 3 दिन अथवा 2 दिन आजको भोलि नै टेस्टको रिपोर्ट गरेर नेगेटिभ छ भने पठाउने, पोजिटिभ छ भने आइसोलेसनमा पठाउने, यो गर्नु पर्दैन।
त्यो चाहिँ त्यताबाट छोड्ने, काठमाडौँमा आएर गर्ने के? काठमाडौँ नेपालमा, काठमाडौँ मात्रै नेपाल हो, देशभरि गर्नु पर्दैन र? अब बझाङमा कुनै सिरियस भयो भने कहाँ जाने? त्यहाँको त्यो 65 जनामा कसैलाई आइसियु लानु पऱ्यो, के गर्नु पऱ्यो भने कसरी ल्याउँछ?
स्वास्थ्य अवस्था पनि त्यति मजबुत छैन।
छैन नि। त्यस कारण अचम्म लाग्छ कि यो सरकारले काठमाडौँ भ्यालुलाई मात्रै नेपाली भन्छ कि नेपाल भन्छ कि जस्तो फिल गरिरहेको छु कि मैले।
भने तपाईँले जुन सरकारले गरेको व्यवस्थापकीय पाटोमा उठाउनु भएको प्रश्न र वीरगञ्ज, विराटनगर लगायतका ठाउँमा समुदाय स्तरमा फैलिएको सङ्क्रमण हेर्दाखेरि नेपालको अवस्था चाहिँ कस्तो हो? नेपाल कहाँ छ आजको दिनमा?
नेपाल क्लस्टर वाइज वीरगन्जमा, सप्तरीमा, विराटनगरमा, बझाङ अब अहिले नयाँ इलामको सर्टेन ग्रुपमा त्यो प्रहरीहरूमा, काठमाडौँको चाहिँ सर्टेन अब माओवादीको एरिया भयो, यो क्लस्टर क्लस्टर के डब्लुएचओले पनि त्यही भन्छ, हामीले पनि इपिडेमोलोजिकल पर्सपेक्टिभमा पनि क्लस्टर क्लस्टरमा छ। त्यो होल समुदायमा हुनु भनेको त काठमाडौँमा अब तपाईँ म अहिले आउँदै गर्दाखेरि पनि यहीँ पनि एक दुईवटा केस आयो, त्यहाँ पनि एक दुईवटा केस आयो भने त्यो समुदाय भयो कि सर्टेन क्लस्टर क्लस्टरमा स्पोराडिक भन्छ, ठाउँ ठाउँमा छ। त्यो ठाउँ ठाउँको ठाउँ मान्छेहरूलाई चाहिँ नि हामीले टेस्ट गर्ने, त्यहाँ चाहिँ नि उनीहरूलाई चाहिँ आउने जाने बन्द गर्ने, सर्टेन त्यो ठाउँलाई सिल गर्ने भन्छ। अब लकडाउनको भाषा नभनेको त्यसलाई चाहिँ सर्टेन दिनसम्म त हो नि, हप्ता 10 दिनसम्म त्यहाँ हेरेर सबैजनाको टेस्ट गरेर नेगेटिभ आयो भने हाम्रो रविन्द्र पाण्डेजीले नि भन्नुभएको छ नि, रातो पहेँलो हरियो भन्ने एरियाहरू छुट्याउनुपर्छ, रातोलाई पहेँलो भनिराख्नु भएको छ, अहिले पनि भनिराख्नु भएको छ।
सुरुवाती समयदेखि नै भन्दै आउनु भएको छ उहाँले।
हुन त म्यापमा देखिन्छ, नेपालको म्यापमा अहिले रातो पहेँलो हरियोहरू पनि देखिन्छ, तर म्यापमा हेऱ्यो भने बोर्डर सबै रातो छ, हिमालतिर आए पहाडतिर आयो भने काठमाडौँ एउटा रातो देखिन्छ। त्यो बिच बिचमा त टेस्ट गरेको छ कि छैन, रातो छ कि पहेँलो छ कि हरियो छ थाहै छैन क्या हामीलाई। त्यति ठाउँ मात्रै हो त टेस्ट गर्ने ठाउँ, त्यो अरू ठाउँहरूमा चाहिँ यो अलि बल्ल अहिले एनफ is एनफको यत्रो कराएर बल्ल यो हिजो 14 गते चाहिँ नयाँ गाइडलाइन आयो पिसिआरको, त्यो पिसिआरको गाइडलाइनमा फेरि अर्को एउटा शब्द हालिदिएर फेरि समस्या पारिरहेको छ के।
त्यतापट्टि आउँला म्याम, तर आजको दिनमा जुन नेपालमा जसरी सङ्क्रमण फैलिएको छ यो नियन्त्रण गर्न सकिने अवस्थामा नै छ कि यो अब आउटब्रेक भइसकेको अवस्था हो?
होइन, आउटब्रेक त भइसकेकै छ होइन, नियन्त्रण गर्नु। आउटब्रेक भनेको त जब कुनै समयमा अहिले हामी हेर्छौँ नि, अब म्याप त्यसको के अरे कर्भहरू हेर्छौँ नि, कर्भ हेर्दाखेरि यहाँबाट माथि गएर तल झर्ने भन्ने बित्तिकै त्यो माथिबाट तल झर्ने कहिले कुन समयमा भनेर कर्भहरू हेर्दाखेरि त्यहाँ आउटब्रेक त भइसकेको हो, तर कुन ठाउँमा कति भन्ने कुरा चाहिँ ठाउँ अनुसार फरक छ भन्ने मात्रै हो। त्यसैले त्यस्तो ठाउँ अनुसारको स्ट्राटेजिक प्लानहरू गरेर ठाउँ अनुसार त्यहाँ चाहिँ नि सर्टेन 1, 2, 3% रविन्द्रजीले क्लियरली भन्नुहुन्छ नि 2-3% चाहिँ सेरोलोजिकल कम्युनिटीमा गएर सर्वे गर्नु पऱ्यो, त्यहाँ कति भएको छ भन्ने कुराहरू ल्याउनु पऱ्यो। त्यो विज्ञताहरू त्यो सबै प्रेसक्रिप्सनहरू आइसकेको छ, सरकारलाई नथाहा पाएको होइन। तर यहाँ ठुलो ग्याप चाहिँ के छ भने तिनवटा प्रशासनले चाहिँ नि यहाँ ठुलो ब्यारियरको काम गरिरहेको छ क्या। अब त्यो प्रशासन को हो भनेर तपाईँलाई जान्नु मन लाग्छ म भनिदिन्छु, तर प्रशासनले स्वास्थ्य संस्था चलाएको छ, भोलि त्यही प्रशासनले आइसियु पनि चलाओस्, डाक्टरहरूलाई सबै निकालोस्, प्रशासनको मान्छेहरू गएर मन्त्रीहरू गएर अब आइसियुको बिरामीहरू जाँचोस् भन्ने जस्तो लाग्छ मलाई कहिले।
त्यसो त गैर प्राविधिक व्यक्तिहरूको नेतृत्वको कारणले गर्दाखेरि अहिलेको परिणाम आएको
एकदम स्वास्थ्य मन्त्रालयकै मान्छे विज्ञ विज्ञले भनिरहेछ, पत्रिकामा आइरहेछ, झगडा भइरहेछ, सचिव र विशेषज्ञको झगडा भइरहेछ, तपाईँले पढ्नु भएको छैन?
के रहेछ झगडाको कारण?
पैसा यो राज्यको सम्पत्ति सकाउने, धेरै टेस्ट गरेर धेरै मान्छे मरेकै छैन। मेरो अगाडि भने चाहिँ एकजना एकदम हाई लेभलको मन्त्रालयको पदाधिकारीले, ब्युरोक्राटले,
भनेको त्यसो भए अहिले स्वास्थ्य मन्त्रालयले परीक्षण गरेर राज्यको ढुकुटी सकाउनु हुन्न भन्ने मनस्थितिमा स्वास्थ्य मन्त्रालय छ।
स्वास्थ्य मन्त्रालयको प्रशासन छ, ब्युरोक्राट छ, टेक्नोक्राट होइन। डक्टरहरूको विशेषज्ञहरूले भन्दैन, किनभने म त्यहाँको विशेषज्ञ साथीहरूसँग आधा आधा घन्टा फोनमा कुरा गरेको छु। हामीले भनेको सुन्दैनन् भन्छन्। हामीले यति मजाले तपाईँले जे भनेको छ, यो 12 बुँदे सम्झौतामा जे लेखेको छ त्यो कुरा जस्ताको तस्तै लानुपर्छ भनेर भनिराख्दा हामी त अब यसो एडभाइज गर्ने हो भन्छन्, कुरा सुनेन भन्छ उनीहरू नै।
त्यसो भए अहिले जसरी जुन सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, हाम्रो स्रोत र साधन हामी त्यही ढङ्गबाट थप्न सकेका छैनौँ, थपेको पनि पर्याप्त छैन। जुन अस्थायी कोभिड अस्पताल हामी वीरगञ्जकै कुरा गर्न सक्छौँ लगायत यो अवस्था र यहाँले भने जस्तै स्वास्थ्य मन्त्रालयको मानसिकता देख्दाखेरि यो व्यवस्थापन त कसरी सम्भव छ र?
अब मैले भनिहालेँ नि, अब दुईवटा कुरा हुन्छ कि अब यो प्रशासनले नै डाक्टर, जनस्वास्थ्य, नर्स भनेको कोही होइन। यो देशमा डाक्टरहरू विशेषज्ञहरू छ भनेर मैले चाहिँ सोचेकै छैन, प्रशासनले चिनेकै छैन। किनभने उनीहरूले विज्ञहरूले भनेको त मान्नु पऱ्यो नि त, चिन्दै चिन्दैन। यत्रो 12 बुँदे सम्झौता असार 22 गते गरेको, 5-6 घन्टा चाहिँ नि तातो पानी चिसो पानी नखाइकन म बसेको छु त्यहाँ एउटा मिडिएटर भएर, त्यत्रो विशेषज्ञ बसेर चाहिँ नि सम्झौता गरेको छु, कतिवटा कुराहरू काटेको छु। त्यसको हप्ता दिनमा चाहिँ नि हुन्छ भनेको कुरा 12 दिन टाइम दिँदाखेरि पनि भएन। मलाई एउटा के भन्छ रेस्पोन्सिबिलिटी फिल भयो, म बिचमा आएँ, मैले सही गरेको छु एउटा मिडिएटर, बाई चान्स म त्यहाँ पुग्दाखेरि चाहिँ ल तपाईँले चिन्नु हुँदो रहेछ गरिदिनु। चिन्ने पनि मैले पर्सनली केही चिन्ने होइन, मेरो छोराको साथी हो, मेरो घरमा कहिले कहिले आउँथ्यो यी भाइ। अनि मैले बाबु तिमीलाई कस्तो के कसो भन्दाखेरि सकिन्छ भने मिलाउनु कोसिस गरिदिनुहोस् न, हामीले त केही जनस्वास्थ्यको विध तपाईँ भनिदिनुहोस् न भन्दाखेरि ल त भनेर म मन्त्रालयमा यसै साथीसँग डाक्टर लोनसँग कुरा गर्दा ए तपाईँले चिन्नुहुँदो रहेछ ल फेसिलिटेट गरिदिनुहोस् भनेर आजको भोलि मैले राति 10 बजे रातिसम्म बसेर चाहिँ नि त्यत्रो 12 बुँदे सम्झौता गरेको भाइहरूलाई धेरै सम्झाएको छु मैले, तैपनि
जुन सरकार र इनफ is enough समूह बीच असार 22 गते 12 बुँदे जुन सम्झौता भएको थियो त्यो कार्यान्वयन नभइसके पछाडि यी पुनः अनसन बसिरहनु भएको छ। आज करिब 16औं दिन पुग्यो भने सरकारले यी जुन आफैले गरेका जुन समझदारी भनौँ अथवा सम्झौता किन कार्यान्वयन गरेन त?
16 दिन बस्यो। त्यो त अघि सुरुमै भनिसकेँ नि, प्रशासनले रात चाहिँ नि डाक्टरहरूलाई गाइड गरेपछि डाक्टरहरूले भनेको मान्नु परेन। उहाँ बिरामी भयो भने चाहिँ डाक्टरले नै उहाँलाई औषधि गर्नुपर्ने, अनि उहाँले नीति बनाउने बेलामा चाहिँ आफैले बनाउनु पर्ने, डाक्टरको कुरा नसुन्ने। यसमा त म जसले जे भने पनि म के अरे क्लियरली भनिदिन्छु, मैले एक्लै यसै भने होइन, सबै टेक्निकल साथीहरूको भाषण बोल्दैछु म त मिडिएटर मात्रै हो, उहाँहरूसँग कुरा लामो लामो कुरा गरेको छु मैले, टेक्नोक्राफ्टहरूसँग, गभर्मेन्टको टेक्नोलोजिस्ट, टेक्निकल एडभाइजरहरूसँग।
त्यसो भए अहिलेको यो अवस्था कसरी आयो त? जस्तो जुन स्वास्थ्य मन्त्रालय प्रशासनले मात्रै चलाउने अथवा भनौँ समग्र यो कोभिड विरुद्धको लडाइँमा जुन प्रशासनिक मानसिकता मात्रै हाबी भयो जसको दुष्परिणाम अहिले देखिँदैछ भन्दै गर्दाखेरि यो रिजल्ट आउनसम्म केही न केहीले त काम गर्यो होला, किन यस्तो भयो?
अब म किन यस्तो भयो भन्ने चाहिँ मैले फेरि पनि अघि नै भने, राज्यको ढुकुटी सकाउन सकिन्छ त, यो सबैको गर्नुपर्ने किन छ त, यहाँ त्यहाँ भनिसकेपछि धेरै साइकोलोजी धेरै टेक्निकल कुरा गरेपछि 12 बुँदे सम्झौता भयो। भइसकेपछि त अब गर्छु भने हो, गर्छु भनिसकेर ल त अब गाइडलाइन निकाल, गाइडलाइन निकाल भनेर मैले अब फेरि शनिबार बस्दैछ भनेर त्यसको 4 दिन 5 दिन मैले आफै पहल गरेर एउटा वार्ता राखाएँ। पुकार बमलाई लिएर गएर डाक्टर रोशन बसेर चाहिँ नि बुधबारको दिन होला, मलाई डेट याद हुँदैन किनभने शुक्रबारसम्म फेरि हामीले टाइम दियौँ। बुधबारको दिन मैले नै पहल गरेर त्यो डायलग गर्दाखेरि के के गर्नुभयो भन्दाखेरि यीसँग भएको के अरे एग्रिमेन्ट अनुसार चाहिँ के अरे आवश्यक कामहरू गर्ने भनेर एउटा माइन्युट देखाउनु भयो। ओके, माइन्युट देखाए, 10 दिनमा के 7 दिनमा चाहिँ रिजल्ट दिनुपर्ने माइन्युट देखाइदिनु भयो, त्यो माइन्युटले काम गर्छ। त्यसपछि ठिक छ अब शुक्रबारसम्म टाइम दिन्छु, गाइडलाइनमा चाहिँ त्यो फेरेर देखिदिनुहोस्, नत्र भने शनिबार म फेरि बस्छु भनेर हिँड्यो। पुकारले पनि क्लियरली आफ्नो प्लान दियो, म आरटिआई जान्छु, यो जान्छु, सबै कुरा पुकारले पनि भन्यो। यिनलाई पनि हामीले सम्झाएँ, शुक्रबारसम्म पख भनेर सम्झाएँ। शनिबारको दिन त म बस्छु बस्छु नि भन्यो, शुक्रबारको दिन त बोल्छ होला, प्रेस रिलिजमा भन्छ होला भन्नु त भन्यो, तर दुईवटा कुरा भन्यो कि विज्ञहरूलाई फेरि अरे के, अब यो रिभाइज गर्ने विज्ञहरूलाई फेरि भनिएको छ अरे, अनि आरटिडी गर्ने कुरा चाहिँ हामीले रोकेको छौँ भन्ने कुराहरू बोलियो। तर अचम्म लाग्ने के ने, मै माग्ने ढुङ्ग्रो लुकाउने किन भने नि, यो चाहिँ यो एग्रिमेन्ट अनुसार चाहिँ हामीले यो कामहरू चाहिँ परिवर्तन गरेका छु, अरे अब यो हुँदैछ भन्नलाई त्यो एग्रिमेन्ट सम्झौता अनुसार गरेको भन्नलाई किन लाल लागेको स्वास्थ्य मन्त्रालयलाई? सही गर्नलाई लाल लाग्दैन उसलाई, होइन? विज्ञ आएर सही गर्नलाई लाल लाग्दैन, 5-6 घन्टा बसेर भोलिपल्ट त्यो तोड्ने बेलामा पनि मैले उहाँहरूलाई बोलाएको थिएँ, आउनुहोस् तपाईँको प्रतिनिधिहरू भन्दाखेरि हामीलाई सचिवले नजानु भनेको छ, हामीलाई त हामी त आउँदैनौँ। त्यत्रो 12 दिनसम्म चाहिँ बसेको, त्यत्रो पानी केही नखाएर बसेको तोड्नुको बेलामा, सम्झौता तोड्ने बेलामा आउनु पर्दैन।
भोलिपल्ट पर्सिपल्ट मलाई के डाक्टर रोशनले हामीलाई किन बोलाएन अरे? मैले के एक एकजना मान्छेलाई भनिराख्ने हो र? व्यक्तिलाई जो भनिसकेपछि त उहाँहरू यसरी भोलि 9 बजेको प्रोग्राम छ, तपाईँहरू आउनुहोस् अस्पतालमा, तोड्ने काम छ भनेर भन्दाखेरि पनि नआउने मान्छे उहाँलाई कति लाज लाग्ने हो? सही गर्ने छाप लाउने लाज लाग्दैन, अगाडि आउनुले लाज लाग्ने के स्वास्थ्य मन्त्रालयको पदाधिकारीहरूलाई। अहिले चाहिँ डाक्टर रोशनलाई लाज लाग्यो, किनभने अब त 15-16 वर्ष हो, त्यसकारण 15-16 दिन भइसक्यो बसेको भनेपछि उहाँले सचिवज्यूसँग डायलग गर्नुभयो, तपाईँ बजेटको कुरा नगर्नुहोस्, प्रस्ताव पास लानुहोस्, बजेटको मन्त्रालयले गर्ने हो, के अरे मिनिस्ट्रीले क्याबिनेटले गर्ने हो, हामीले भनेको हाम्रो विशेषज्ञले भनेको कुरा लानुहोस्। यतिसम्म पत्रिकामा आएको कुरा मैले बोलेको।
अनि आज 16औं दिनसम्म पुग्दा पनि सरकार पक्षबाट ठोस वार्ताका लागि पहल भएको छैन। इनफ is इनफका
पहल भएको छैन भन्दाखेरि एउटा सानो इन्फर्मल मिटिङ भएको छ है, त्यो पनि मलाई त बाबु केटाकेटी हो तिमीहरू आऊ त एकछिन बसौँ अनि गफ गरौँ, यो कुरा केही होइन, हामी सबै गरि नै राखेका छौँ, त तिमीहरूले कस्तो कुरा नबुझेको भनेर सम्झाउनु बोला जस्तो फिल गऱ्यौँ क्या हामीले। वास्तवमा मलाई त बोलाएको होइन, साथीहरूलाई भाइहरूलाई थुनेर राखेको भाइहरूलाई बिहान थुनिदियो, धरपकड गरेर राखिदियो, बेलुकाखेर एकचोटि वार्ता गर्नलाई बोलाउनु त भनेर विभिन्न साथीहरूको च्यानलबाट बोलाएको छ है, 3 3:30 बजीतिर के अरे आन्टी तपाईँ पनि आइदिनु पर्छ है भनेर मलाई भन्यो।
धरपकड गरेर
अनि मैले पनि हुन्छ आउँला त भनेर सचिवसँग मिटिङ छ भनेर भन्यो मलाई चाहिँ, म त सचिवसँग होला भने ठाने। पछि त मैले सचिवजी उसलाई समातेपछि सचिवलाई मैले मेसेज पनि गरेँ, यो के समात्यो भन्छ के हो रिलिज गरेपछि मात्रै कुरा हुन्छ होला भने, तर मैले मिसअन्डरस्ट्यान्ड गरेको रहेछु, मन्त्रीज्यूले बोलाउनु भएको रहेछ, त्यहाँ विभिन्न साथीहरूले चाहिँ स्वास्थ्य मन्त्रीसँगै मिटिङ रहेछ। त्यसपछि म अलिक ढिलो गएको, मलाई भित्र पस्नै दिएन, इन डिफ्रेन्ट वेमा म बल्ल बल्ल भित्र पस्दा वार्ता हुँदै थियो। आधा 15-20 मिनट चाहिँ स्वास्थ्य मन्त्रीजीले आफ्नै अब हामीले काम गरिरहेछौँ भन्ने कुराहरू भन्नुभयो। अनि हाम्रो साथीहरू अब उहाँहरूको टिमबाट दुईजना हुनुहुन्थ्यो, म त एउटा मिडिएटर, अब फेरि अलिकति टेक्निकल कुराहरू भन्ने हुनाले मलाई बोलाउनुहुन्छ उहाँले होइन। अनि त्यसपछि जुन 14 गतेको त्यो उहाँहरूले देखाउनु भयो, अब पिसिआरको जुन नयाँ गाइडलाइन आयो, तपाईँहरूले भने जस्तो भइहाल्यो, अब किन बसिराख्नु छ, भाइलाई चाहिँ निकाल्नुहोस् त्यहाँबाट भनेर मन्त्रीज्यूले भन्नुभयो। अनि मैले त्यसो भए के प्रोसेस होला नि त, अब हामीले त्यो मुखले भनेर मात्र त लानु भएन नि त भनेको केही पनि तयारी छैन के। यति भनेपछि अब उसलाई म जस्तो मन्त्री जस्तो मान्छेले भनिसकेपछि त तपाईँहरूले मानिहाल्नुहुन्छ, अब विश्वास गर्नुपर्ने, विश्वासको वातावरण छैन भने कुरा गर्ने कामै छैन भन्नुभयो होइन। होइन विश्वास गर्छौँ हामी, तर अब के कुराको विश्वास दिलाउनुहुन्छ त भन्दाखेरि आरटिटी गर्ने कुरा चाहिँ पिसिआरसँगै जोडेको भने एन्टिजिन गर्ने, एन्टिजिनको लागि एन्टिजिनको आरटिटी गर्ने भनेर पिसिआरसँग एक नम्बरमा जोड्नुको मतलब के? जनताले एन्टिजिनको लागि गरेको कि एन्टिबडीको लागि आरटिटी गरेको भनेर जनताले बुझ्छ, त्यहाँ जोड्नुपर्ने किन? पिसिआर आरटिटी सँग जोडेपछि फेरि कन्फ्युजन भयो। यो रिस्क कम्युनिकेसन जोखिमपूर्ण सञ्चारमा चाहिँ हामी यति शब्द शब्द चाहिँ एकदम चयन गरेर लेख्नुपर्छ कि यो भाइहरू भनेको त हेल्थको वर्कर होइन नि त, उनीहरूलाई त एन्टिजिन भने क्या हो, एन्टिबायोटिक भने उनीहरूले आरटिटी बुझ्छ कि रगतबाट स्याम्पल लिएछ कि मुखबाट स्वाब लिएको छ, दुईवटा बुझ्छ। रगतबाट लिने बित्तिकै उनीहरूले यो आरटिटी गर्यो भनिहाल्छ होइन।
पक्कै।
जन त्यस्तो कुराहरू गरिदिएपछि मन्त्रीजीले के भन्नु भने ओहो यस्तो त मैले नगर्नु भनेको थिएँ, फेरि यो गरेछ, म आइतबारको मिटिङमा यो पक्का पक्कै यो निकाल्नु लाउँछु, तपाईँलाई आश्वासन दिन्छु भनेर भन्नुभयो। ठिक छ, आज आइतबार हो, उहाँले मिटिङ गर्नु होला, त्यो भयो भने पनि एक लेभलको हाम्रो कुरा हुन्छ। तर हाम्रो अरू दुई तिनवटा कुराहरू भाइहरूको छ, अब त्यो सबै कुराहरू चाहिँ अबको यो धरपकडले चाहिँ गर्दा अलिक कम्प्लिकेसन भएको छ।
अब उहाँको स्वास्थ्य अवस्था पनि आज 16औं दिनसम्म पुग्दाखेरि पक्कै बिग्रिसकेको अवस्था होला। अब सरकारबाट पनि वार्ताका लागि अनौपचारिक एउटा छलफल भए पनि ठोस प्रयास भएको छैन भनेर यहाँले भनिरहनु भएको छ। अब निचोड निस्केला त कसरी? उहाँको पनि स्वास्थ्य अवस्था बिग्रिरहेको छ, सरकार आफू जुन बाटोमा हिँडिरहेको छ त्यहाँबाट टसमस हुने अवस्थामा सरकार पनि देखिन्न फेरि।
होइन, अब निचोड त निस्किन्छ एक दिन, ननिस्किने होइन, समय जस्तो बलवान चिज केही छैन, समयलाई हामीले हेरिरहेछौँ। अब के अरे म चाहिँ जनस्वास्थ्यको पर्सपेक्टिभबाट कुरा गर्छु कि अब अलिकति हामी तिनवटा सीको कुरा गर्छौँ नि, जहिले पनि अनुपजीले पनि भनिराखेको हुन्छ नि, क्लोज कन्ट्याक्टबाट हामी टाढो बस्नु पर्यो, कन्फाइनमेन्टबाट एउटा नजिक काम गर्दाखेरि नजिक एउटै कोठामा बस्दा काम गर्दाखेरि प्रोटेक्सन गरेर बस्नु पर्यो, त्यसपछि क्राउडमा अभोइड गर्नु पर्यो। क्राउडलाई अभोइड गर्नु भनेको सिस्टमले हो, मान्छे एउटा सरकारले हो। यस्तो खालको क्राउडलाई मन्दिरमा जाने होइन, जात्रापात्रा गर्ने भनेको त्यो सरकारले हो। अहिले चाहिँ नि कुम्बेश्वरको आँगनमा कत्रो मेला लाग्छ होइन, यो सरकारले रोकेन भने त त्यहाँ के जात्रा हुन्छ होला होइन। त्यो त्यति त्यस्तो हुँदा हुँदै सिडिओ अफिसले चाहिँ मच्छिन्द्रनाथ बनाउनु ज्यालसम्म के हेरेर बस्यो?
अनि महोत्तरीमै पनि एउटा पर्वमा जुन ठुलो सङ्ख्यामा त्यहाँ भक्तजनहरू उपस्थित भएको त देखि नै हाल्यौँ नि हामीले पनि।
त्यसकारण यो बनाउनु ज्यालसम्म खर्च गरेर त्यत्रो बनाउनु ज्यालसम्म हेरेर बस्यो। अब पूजा गर्ने बेलामा अब रोक भन्यो, के हेरेर बसेको प्रशासन? कतिवटा प्रशासनको डेफिनेसन दिने तपाईँलाई मैले। त्यो क्राउड भनेको त सरकारले अब यो अहिले धरपकड भनेको सरकारले गरे होइन र, बाटो हिँडिराखेको मान्छेलाई पनि समात्ने, चिन्नु पर्दैन मान्छे, तरकारी किनेर हिँडिराखेको मान्छेलाई पनि समात्ने। त्यहाँ त म गए पनि समात्यो, तपाईँ गए पनि समात्यो, त्यस्तो पनि तरिका हो। जब आफूहरूले कन्ट्र्याक्ट गर्नु हुँदैन, मान्छेहरूलाई क्राउड ल्याउनु हुँदैन भने क्राउड गर्ने। अनि मैले त त्यो भाइहरूलाई के भनेको छु भने पब्लिक हेल्थको पोइन्ट अफ भ्यूले तपाईँहरू जति पनि धरपकडमा पर्नु भएको छ, छुट्नु भएको छ, सबैजना क्वारेन्टाइनमा बस्नुहोस्, कोही पनि यहाँ काममा नआउनुहोस्, तपाईँहरू सबैजना कन्टामिनेट। किनभने पुलिसहरूमा भएको छ, तपाईँहरू पुलिसहरूले यस्तो गरेर तपाईँहरूले राखेको छ, यस्तो अनहाइजेनिक कन्डिसनमा राखेको छ, तपाईँहरू सबैजनालाई कोभिड हुनसक्छ, तपाईँहरूले 5-7 दिन बस्नुहोस्, टेस्ट गर्नुहोस् अनि मात्रै निस्किनुहोस् भनेको छु। सरकारले यो वातावरण बनाउने, उसले कन्ट्रोल गर्नुपर्नेमा एक एकजना मान्छे लगेर के इन्डिभिजुअल लगेको भए नि हुन्छ। ताना तान हिजोको भिडियो त हेर्ने नै भयो होला।
आजको यो दिनसम्म आइपुग्दाखेरि जुन पब्लिकको साइकोलोजी, त्यसै गरी गभर्मेन्टको साइकोलोजी, ब्युरोक्रेसीको साइकोलोजी कस्तो पाउनुहुन्छ तपाईँले एज अ विज्ञको रूपमा?
मैले त म त हाँस पनि उठ्छ कहिले कहिले। अब साइकोलोजी सबैजनाको, म त सरकारको त मानसिक सन्तुलन चाहिँ डगमगाएको छ भन्ने मलाई लाग्छ।
ठिक छैन भन्ने लाग्छ यार
मानसिक सन्तुलन किनभने तिनवटा कारण छ। एउटा त उनीहरूको इन्टरनल कन्फ्लिक्ट, पार्टीभित्रको कन्फ्लिक्ट, प्रचण्डजी र अब झलनाथ खनालले चाहिँ केपी ओलीलाई के गर्ला के गर्ला भन्नेको कन्फ्लिक्ट छ। अब त्यसो गर्ने हो भने उहाँ बरु दुईजना चाहिँ नि बरु एनफ is एनफमा आउनुभयो हुन्थ्यो जस्तो लाग्छ मलाई। के अरे प्रचण्डजी र झलनाथजी चाहिँ एनफ is एनफमा आउनुभयो भने बरु केपी ओलीलाई केही बल पुग्छ कि त्यहाँबाट उहाँको कार्यक्रमहरू चेन्ज गर्नुलाई, जुन किसिमले मै हुँ, मैले नै सबै गर्छु, म सरकार हुँ, म मात्रै हुँ, पार्टीको मान्छेहरूलाई त त्यत्रो माइनस गर्नुभएको छ भने हामी जनताहरू त को हो र उहाँको लागि है?
झलनाथ खनालजी।
अब त्यसमा यो धरपकड भनेको के, म छु, मेरो बल छ भनेको होइन, त्यो जति थिच्यो अर्कोबाट उठ्छ भन्ने थाहा छैन। यो पनि युथ सेन्टिमेन्ट, यो युथ सेन्टिमेन्ट आजको भर्खर निक्लेको त होइन नि, दसौँ वर्षको चाहिँ नि यो के अरे विकृतिहरूलाई हेरेर 3 महिनासम्म कोठामा बसेको त्यो कुराहरूलाई सबै प्रस्फुटन भएर आएको। साथीभाइहरू चाहिँ उसको यङ यङ साथीहरू क्वारेन्टाइनमा बसेको छ, उनीहरूले यति यति मेसेज गरेछ, हामीलाई यसरी राखेको छ, उसरी राखेको छ, मान्छे जस्तोको व्यवहार गरेछ, भेडा बाख्रा जस्तो गरेर राखेको छ, मलाई PCR गरेन, मलाई यो गरेन, फेसबुकभरि चाहिँ मेसेज छ उनीहरू। उनीहरू त्यसै आएको छैन कि रोडमा, उनीहरू ह्युमेनिटेरियन ग्राउन्डमा आएको छ। त्यसमा आइरहँदाखेरि सबै पोलिटिकल साथीहरू पनि एकबद्धता आएको छ। हामीले जनस्वास्थ्य सङ्घबाट के अरे मेडिकल एसोसिएसनको 6वटा अलायन्सले हामीले उहाँहरूलाई समर्थन गरेका छौँ, लिखित रूपमा समर्थन गरेका छौँ।
तपाईँलाई साइकोलोजीकै कुरा गर्दाखेरि राज्यको त ठिकै छैन सन्तुलन भनेर भन्नुभयो यहाँले, अरू जनताको ब्युरोक्रेसीको कस्तो पाउनुहुन्छ, समाजका अगुवाको?
छैन। अब के अरे ब्युरोक्राट्सहरू त कन्फ्युजनमा छ, कसको कुरा मान्ने कसको कुरा, जनताले एक थोक भने ठिकै जस्तो लाग्ने, मन्त्रीहरूले भनेको नियमअनुसार हिँड्नुपर्ने, बिचमा छ उनीहरू। अनि इभन पुलिसहरूले भन्दै थियो तपाईँहरूले गर्दाखेरि हाम्रो पनि अब टेस्टहरू धेरै हुन्छ होला है भन्ने बिचबिचमा पुलिसहरूले पनि हाम्रो साथीहरूलाई सुनाउँदै थियो अरे धरपकड गरेर लाँदाखेरि। भनेपछि तपाईँ त्यो ब्युरोक्राट्सहरूको साइकोलोजी त्यसरी बुझ्नुहुन्छ। हिजो मात्रै वेबिनारमा दुईजना साथीहरूको प्रेजेन्टेसन थियो, हाम्रो के अरे पोखराको र प्रदेश सरकारको र हाम्रो ललितपुर जिल्लाको। उहाँ ललितपुर जिल्ला साथीले भन्दै थियो बल्ल यो 14 गतेको चाहिँ PCR guideline अब हामीलाई काम गर्नु अलिक सजिलो हुन्छ, पहिलाको त साह्रै गाह्रो थियो, अब चाहिँ हामीले अलिक फुकेर चाहिँ टेस्ट गर्नु सक्छौँ। यो कसको लागि गर्दा जनता यत्रो एग्रिमेन्ट गरेर आएको तै पनि त्यो RDT लेखिदिन्छ, फेरि पनि तै पनि दायरा त ठुलो भयो नि। त्यस्तै अब के अरे पोलिसीको कुरा गर्दा अलिकति क्रिटिकल कुरा आएपछि उहाँहरू फेरि हच्किहाल्नुहुन्छ क्या, क्लियरली बोल्नु सक्नुहुन्न। हामी त अब सरकारको त्यसरी त्यो राम्रोसँग बोलेर आउनु नसक्दाखेरि कसले बोलिदिनु त, हामीले बोलिदिने हो होइन। म त आफूलाई के लाग्छ भने म रिसर्च गर्छु, साइकोलोजी बुझ्दाखेरि सरकारको यो साइकोलोजीले हाम्रो यो जनता कन्फ्युजन भएर के गर्ने त यिनीहरूलाई भन्ने 12 दिन 13 दिनसम्म उहाँ नखाइकन बसेको छ। त्यहाँ गएर यो भोलि यिनीहरू बालुवाटार आउँछ है, यिनीहरूलाई रोक्नुपर्छ भने त्यहाँ जानुपर्छ कि पर्दैन? सरकार नगएपछि यिनीहरू बालुवाटार आएको होइन। अनि बालुवाटार आउँदाखेरि तरकारी किनेर आइराख्दाखेरि पनि समात्ने, पिसफुल गरिराख्दाखेरि पनि समात्ने, के पनि नगर्दाखेरि पनि समात्ने भनेपछि त्यो मानसिक सन्तुलन बिग्रेको होइन सरकारको?
फेरि उसको पनि आफ्नै तर्क होला, निषेधित क्षेत्र भनेर उसले तय गरेको छ होला।
होइन, निषेधित क्षेत्रमा त्यो के अरे भिड लिएर गयो भने गर्छ, पानीको फोडा गर्छ, यो गर्छ, त्यो मान्छु, तर धरपकडै गर्छ त।
त्यो
उनीहरू नजाँदाखेरि पहिलो दिन हेर्नुहोस्, मलाई आलोक सुवेदीले प्रष्टसँग भनेछ, म बिगमार्टबाट सामान किनेर बाहिर आइराख्दाखेरि समातेर लग्यो। उनीहरू चाहिँ नि प्ले कार्ड लिएर आइरहेछ भने समातेको बुझ्छु म।
आम सामान्य मान्छेलाई पनि धरपकड गर्यो राज्यले भन्दै हुनुहुन्छ यहाँले। अब सरकारले जुन इनफ is इनफवाला समूहसँग 12 बुँदे गरेको समझदारी पनि कार्यान्वयन नगर्ने, अनि लकडाउन खुलिसके पछाडिको व्यवस्थापकीय पाटोमा हेऱ्यो भने पनि भद्रगोल देखिने, सङ्क्रमितको सङ्ख्या डरलाग्दो ढङ्गले बढिराखेको अवस्थामा, परीक्षणको दायरा पनि बढ्नुको सट्टा घटिरहेको अवस्थामा अब तपाईँले नेपालको भोलि चाहिँ कस्तो देख्नुहुन्छ?
मैले अब म त धेरै नेगेटिभ छैन, म पोजिटिभ किन छु भने अस्ति स्वास्थ्य मन्त्रीज्यूसँग पनि कुरा गर्दाखेरि चाहिँ हामी कमिटेड छौँ, हामी गर्छौँ, अब पिसिआरको दायरा हामी बढाउँछौँ, पिसिआर गर्छौँ। पिसिआरको दायरा बढाएर मात्रै हुनु, कन्ट्र्याक्ट ट्रेसिङ इफेक्टिभली प्रभावकारी रूपमा चाहिँ कन्ट्र्याक्ट ट्रेसिङ हुनुपर्छ। मसँग ग्राफहरू छ के, तपाईँ एकजना केस आइडेन्टिफाई भन्ने बित्तिकै 1:45 चाहिँ कन्ट्र्याक्ट ट्रेसिङ हुन्छ मिनिमम, 10-15 पनि हुन्छ, अस्पतालको गऱ्यो भने 50-60 पनि हुन्छ। त्यो कन्ट्र्याक्ट ट्रेसिङ गरेपछि त्यसबाट मल्टिप्लाई गरेर अरू केसहरू आउँछ नि त। त्यो कन्ट्र्याक्ट ट्रेसिङ नै भएको छैन भने त्यो अनुसारको केसहरू चाहिँ आइडेन्टिफाई भएको छैन भनेपछि कन्ट्र्याक्ट ट्रेसिङ नगर्नुको मतलब चाहिँ भोलि फेरि पिसिआर गर्नुपर्छ भनेर पनि हो। र कन्ट्र्याक्ट ट्रेसिङ गर्ने मान्छेहरूलाई सिआइसिटी टिम भनेर भनिदिएको छ, त्यसलाई कति पैसा दिएर कसरी खटाउने भन्ने कुरा हिजो मात्रै मलाई सरकारको मान्छेले वेबिनारमा भनेको छ, क्लियरली आएको छैन। ट्रेनिङ दिइयो, तर यो गरेपछि कति पैसा पाउँछ? एकजना गर्यो भनेदेखि 1 रुपियाँ पाउँछ, 2 रुपियाँ पाउँछ, अब पाउँदै पैसै नपाइकन त्यो कर्मचारीहरू एउटा 1 रुपियाँको भत्ता पनि नदिकन त्यो एडिसनल काम किन गर्छ?
त्यसो भए तपाईँले यो भन्दै हुनुहुन्छ कि अवस्था अझै भयावह सरकारले कुरिरहेको छ, किनकि त्यसबाट आफ्नो ढङ्गले अथवा अमुक स्वार्थ परिपूर्ति गर्नका लागि त सहजै काम गर्न सक्ने वातावरण हुन्छ सरकारलाई। त्यसैले अहिलेको भन्दा यो अवस्था थप बिगार्न चाहन्छ सरकारले।
होइन, मैले मेरो कुरा सकेकै थिएन कि अब यो मैले जुन केसहरू बिगार्न चाहँदैन, यदि उसले कन्ट्र्याक्ट ट्रेसिङ चाहिँ त्यो इफेक्टिभली गर्यो भने बिगार्न चाहँदैन भने हामी बुझ्छौँ। त्यसको लागि क्लियर पोलिसी आएर यसले यति गर्यो भने यति पाउँछ, यो भन्छ भनेर पैसा छ, पैसा पनि छुट्याइदिएको छ, तर त्यो क्लियरली इम्प्लिमेन्ट हुने गरेर कार्यक्रम आयो भने गर्नु सक्छ, गर्ने वातावरण बनाएको छ, तर क्लियर गाइडलाइन, पैसा प्रयोग हुन्छ कि भन्ने डराएको हो कि के हो मलाई थाहा छैन, I don't know, तर थिङ्स are there है। वर्ल्ड ब्याङ्कले पैसा दिएको छ भनेको छ, त्यो मलाई चाहिँ हामी सबै कराएर त्यो गराउन सक्छु भन्ने मेरो पोजिटिभ भाइब हो, गराउन सकिन्छ, हाम्रो अधिकारको लागि हामी गराउन सक्छौँ। तेस्रो कुरा चाहिँ के भनेदेखि यो क्वारेन्टाइनको क्वालिटी। अब म क्वारेन्टाइनको क्वालिटीमा मैले हिजो मात्रै 8वटा क्वारेन्टाइनको स्टडीको रिपोर्ट मैले हिजो मात्रै प्रेजेन्ट गरेको छु वेबिनारमा। अहिले तपाईँले त्यसको जिस्टमा भन्नुपर्दाखेरि के भने अब मैले भर्खरै बाह्रखरी पत्रिकामा मैले के पढेँ भने अब श्रमिकहरूलाई ल्याउँदैछ कतारबाट, विभिन्न हाई प्रिभिलेन्स भएको ठाउँबाट, चौथो चरणको श्रमिकलाई ल्याउँदैछ सरकारले पैसा छुट्याएर आफ्नो पैसाले।
त्यही पनि चौथो चरण अन्तर्गतको हो यो त। अझ
अब उनीहरूलाई ल्याइसकेपछि त्यो सबै फेरि मापदण्ड मिलेको सबै ल्याएपछि सबै थोक गरेपछि क्वारेन्टाइनमा पठाउने। हेर्नुहोस् है, त्यो कुन चाहिँ क्वारेन्टाइनमा पठाउने, कतिजना आउँदैछ, कस्तो क्वारेन्टाइनमा राख्ने हो। फेरि हिजो जस्तै त्यही भेडा बाख्रा जस्तो त्यो बोर्डरबाट 100जनालाई भनेको 1000जना आयो अनि के गर्नु त भन्ने सरकारले, फेरि अब त्यही भन्ने। अब 100जना आउँदैछ कि 1000जना आउँदैछ कि कुन जिल्लामा कति आउँदैछ आज थाहा हुनुपर्छ कि पर्दैन, आज फ्ल्यास गर्नुपर्छ कि पर्दैन, क्वारेन्टाइन कसको लागि कति चाहिन्छ भनेर अहिलेदेखि तयारी गर्नुपर्छ कि पर्दैन, त्यत्रो पत्रिकामा आइसक्यो। अब चौथो चरणमा श्रमिकहरू आउँदैछ जसले होल्डिङ सेन्टरमा उनीहरू आफ्नो होम क्वारेन्टाइनमा पनि जानु सक्दैन, लजमा होटलमा जाने त कुरै छोडिदिनुहोस्, उनीहरूसँग पैसै छैन, हामीले नै पाल्ने हो भनिरहेछ क्वारेन्टाइनमा। तर त्यो क्वारेन्टाइनको पोलिसी कतिवटा कहाँ के भन्ने कुरा म सरकारलाई प्रश्न गर्दैछु तपाईँको मार्फतमा। मैले हिजो पनि मिडियामा पनि, हिजो पनि मैले वेबिनारमा भनिरहेको छु, सिस्टमलाई भनिरहेको छु, आज त्यो चाहिँ पत्रिकामा आउनु पऱ्यो के फलाना जिल्लामा यतिजना आउँदैछ र यसको लागि क्वारेन्टाइन यसरी व्यवस्था गरिरहेको छ भनेर ट्रान्सपेरेन्टली मिडियामा आउनु पर्यो, थाहा पाउनु पर्यो, थाहा पाउनु पर्यो।
आम जनताले थाहा पाउने गरी व्यवस्थापन गर्नु पर्यो।
हिजो उनीहरूले हामीले नभन्दा इन्डियाले पठाइदियो भनेर एक लेभल उनीहरू बच्यो। अब त थाहा छ त, हवाईजहाजबाट आउने मान्छे त थाहा छ त, त्यो खै त तयारी, खै पत्रिकामा आएको मान्छे ल्याउँदैछ, क्वारेन्टाइन पठाउँछ। What is the quarantine? अब त्यसको क्वालिटी कन्ट्रोल गर्ने मेकानिजम को भन्दा स्वास्थ्य मन्त्रीले पनि भन्नु सकेन। सिसिएमसी रे, सिसिएमसीले हामीलाई भेट्नै दिँदैन।
अहिले त गुणस्तरको कुरा मात्र होइन, भएका क्वारेन्टिन पनि बन्द भइसकेको भन्ने खबरहरू आइरहेका छन्।
बन्द त हुँदैन, मान्छे आएपछि खोल्नु परिहाल्यो नि। अब
सरकारले जसरी काम गरिरहेको छ, सरकार अब स्कुल कलेज पनि खोल्ने मनस्थिति बनाएको देखिन्छ। सार्वजनिक यातायातहरू टेम्पो माइक्रोसम्म चलेका छन्। बाहिर सामान्य स्वास्थ्य सावधानी पनि अपनाउन सकिरहेको अवस्था छैन। अब अन्तर्राष्ट्रिय उडान पनि खोल्ने तयारी गर्दैछ सरकारले। खास सरकारका यी तयारीहरू, कामहरू जुन स्वास्थ्य सुरक्षाका हिसाबले चाहिँ कस्तो लाग्छ यहाँलाई?
मानसिक सन्तुलन बिग्रिएको सरकार भन्छु। फेरि यसमा के भने त्यो भदौदेखि खोल्ने अरे, के हो त्यो इन्डियाबाट सबै हवाईजहाजबाट उठाएर लिएर आउनु खोजे उनीहरूले? फेरि पनि म छक पर्छु के यो कुराहरू। बोर्डरबाट आएकोलाई त हामीले अब सिल गर्नुपर्छ। अब यहाँ बिहारमा त्यत्रो, युपीमा त्यत्रो भइरहेछ, त्यहाँतिर बन्द गर्नु पर्यो। ल्यायो भने पनि हामीले तुरन्त त्यहाँ टेस्ट गरेर राखेर अनि मात्रै लग्नु पर्यो भनेर भनिरहेको बेलामा हवाईजहाज खोलिदिने भनेको फेरि फेरि सन्तुलन बिग्रियो। यो व्यापारीको विभिन्न व्यापारी सङ्घ संस्थाले पनि मलाई इन्डाइरेक्टली डिफ्रेन्ट वेमा भनेछ, यो लकडाउन 100% किन खोलेको? यहाँ सरकारले भन्छ व्यापारहरूले फलानाले इकोनोमिक डाउन भयो, त्यस कारण उनीहरूलाई हामीले थेग्नु सकेन, हामीले खोले। सरकार भने के हो त्यो अरूले जे भने त्यही मान्ने? जसले हामीले पनि कलेजमा भन्छौँ के एउटा गर्नु पऱ्यो भने विद्यार्थी मान्दैन भने, विद्यार्थीले हामीलाई गाइड गर्ने कि हामीले विद्यार्थीलाई गाइड गर्ने भन्छु कि म। यहाँ पनि त्यस्तै भइरहेछ कि व्यापारीले गर्दाखेरि खोल्यो अरे सरकारले। अब मैले भन्छु यो लकडाउनलाई अब स्ट्रेटेजिक रूपमा मैले नेपालभरि भन्दिनँ, सर्टेन रेड एरियाहरूमा, रेड एरियाको करिडोरहरू जहाँ चाहिँ विभिन्न अब त्यहाँ लुप होलहरू होला, यी करिडोरहरू बोर्डर एरियाहरूमा चाहिँ हामीले 2 हप्ता, मिनिमम 2 हप्ता लकडाउन गरेर त्यो 2 हप्तामा सबैजनाको जोखिममा हुने सबैको PCR test गर्नै पर्छ र त्यसको रिपोर्ट आउनु पर्यो। र लकडाउनमा बसेको बेला कसैको सिम्टम छ, कसैलाई केही भयो भने घरमै बस्दा, होम क्वारेन्टाइन घरमै बस्दा पनि त्यो सबै रिपोर्टिङ गरेर त सेकेन्ड अब खोल्नुको लागि त्यो एरियाहरूमा खोल्नुको लागि स्ट्राटेजिक प्लानहरू गर्नु पर्यो क्या। ढ्याङ्की ढ्याङ खोल्ने, ढ्याङ्की ढ्याङ बन्द गर्ने कस्तो सिस्टम हो नेपालको?
यो समग्र देशै खोल्ने देशै बन्द गर्ने गरेर यसको अर्थ छैन।
हो अह
त्यसो भए अब काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने यति ठुलो घना बस्ती भएको ठाउँ छ जहाँ सङ्क्रमण समुदाय स्तरमै फैलियो भने व्यवस्थापनमा हामीलाई निकै समस्या पर्छ होला। सङ्क्रमितको सङ्ख्या पनि एकदमै ठुलो सङ्ख्यामा बढिराखेको छ। अब काठमाडौँ उपत्यकालाई गर्ने चाहिँ के हो?
काठमाडौँ उपत्यकामा मैले अहिले भने मेरो विचारमा भक्तपुर, ललितपुर, काठमाडौँ तिनवटा एरियालाई चाहिँ अब बाहिरको बाट आउनेहरूको टेस्ट गर्ने, ठाउँ ठाउँमा क्वारेन्टाइन गर्ने, राख्ने कुराहरू, भित्र आउनको लागि सर्टेन इमर्जेन्सीको कुराहरू त्यो छ। तर त्योदेखि बाहेक यो तिनवटा जिल्लालाई चाहिँ मेरो विचारमा चाहिँ 2 हप्ताको लागि चाहिँ अहिले थुन्नै पर्छ, लकडाउनै गर्नुपर्छ।
लकडाउन आवश्यक छ अहिले काठमाडौँ उपत्यकामा।
तर दुई हप्ता सुतेर बस्ने होइन नि, we have to clean up. यो क्लिन अप भनेको सबैजनाको जति जोखिममा छ सबैको टेस्ट गर्नु पर्यो। जोखिममा नहुनेहरूले पनि त्यो 2 हप्तामा चाहिँ उसले 14-15 दिनमा चाहिँ उसको क्लियर भएर जान्छ। यदि इन्फेक्सनै भएको छ भने पनि क्लियर भएर जान्छ। डेभलप गरे, सिम्टम डेभलप गरे भने टेस्टमा आउँछ। त्यो टाइम बाई गरे हो क्या, 2 हप्तामा तिनीहरूलाई म्यानेज गरेर क्लिनअप गरेर अनि बिस्तारै खोल्ने, फेरि अल्टरनेट डे गरेर अल्टरनेट बजार खोल्ने, यो बजार खोल्ने, त्यो बजार खोल्ने, गाडी पर अल्टरनेट गरेर त्यो स्टेप बाई स्टेप खोल्नुपर्छ के। स्कुल र कलेज खोल्ने भन्ने कुरा त अहिले हामीले स्कुलमा कलेजमा त हामीले 2 हप्ता स्टुडेन्टलाई जाँचमा बोलाउँदाखेरि 2 हप्ता क्वारेन्टाइनमा बस्ने, PCR गर्ने, अब MD गर्ने डक्टरहरूलाई त 2 हप्ता तिनीहरू क्वारेन्टाइनमा बस्दा पैसा पनि दिने, अनि PCR पनि के अरे इन्स्टिट्युटले पैसा दिने गरेर जाँच दिनु हामीले बोलाइरहेको छु भने
होइन, स्कुल कलेजकै कुरा गर्ने हो भने त छिमेकी राष्ट्रका विभिन्न स्टेटहरूमा त्यहाँको एसई लेभलको इक्जाम र 11-12 को परीक्षा लिँदाखेरि विभिन्न स्टेटले त्यहाँ कसरी आउटब्रेक भएको छ भन्ने कुरा त हामीले त त्यसबाट पाठ सिक्नु पर्यो नि त।
क्लियर छ, क्लियर छ। स्कुल कलेज अहिले हामीले भन्दाखेरि हाम्रो एमबिबिएसको स्टुडेन्टहरू 100 जना भएको ठाउँ छ, हाम्रोमा 70-80 जना छ। हामी अहिले जुममा क्लास लिइरहेको छु, वेबमा क्लास लिइरहेको छु, तैपनि 10-15 जना उसमा छैन। हामी त्यही त 60-70 जना ल्याएर हामी क्लास लिन सक्दैन। सानो स्कुलहरूको त कुरै छैन, सधैँ
त्यो त सम्भव छैन भने अझै ठुलो मासमा पढाउनेमा त कसरी सम्भव हुन्छ?
सम्भवै छैन भने अहिले स्कुल खोल भने नि मानसिक सन्तुलन बिग्रेको के अरे सरकार जस्तो लाग्छ, विज्ञहरूको कुरै नसुन्ने, टेक्निकल मान्छेको कुरै नसुन्ने, 20 वर्ष जनस्वास्थ्यमा काम गर्ने मान्छेहरूको कुरै नसुन्ने। आज मात्रै भर्खर डाक्टर प्रेम भन्ने चाहिँ हाम्रो भक्तपुरको यो ट्रान्सप्लान्ट सेन्टरको डाइरेक्टरले भर्खर आर्टिकल लेखिरहेछ, यो पुरा चाहिँ नि काठमाडौँ यो उसलाई चाहिँ के भन्छ कर्फ्यू लगाउनु पर्यो भन्ने लेखिराख्नु भएको छ। अब उहाँले त्यस भनेर कर्फ्यू नै लाउनु भने त होइन, मान्छे विज्ञहरूले के भन्दैछ भन्ने कुरा मैले ल्याएको हो कि विज्ञले भनेको यो कुरालाई व्यापारीहरूले मानेन भनेर पाइन्छ।
सरकारले विज्ञले जे भनिरहेका छन् त्यसो गरेका छैन। हामी कार्यक्रमको अन्त्यमा छौँ। अब अहिलेको यो अवस्थाबाट सही ढङ्गबाट अवतरण गर्नका लागि जनताले के गर्ने र राज्यले के गर्ने?
अब जनताले चाहिँ मैले रेस्पोन्सिबल भएर म त तिनवटा सिकै कुरा गर्छु फेरि पनि, क्लोज कन्ट्याक्टमा साथीहरूसँग जाँदाखेरि जहिले डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, यो कुराहरू ह्यान्ड सेनिटाइजर गर्ने, हामी जनताले जहिले पनि यो न्यू नर्मल लाइफमा यसलाई चाहिँ एकदमै लिनु पर्यो। र क्राउड हुने कामहरू गर्नै भएन साथी, जनताले कतै क्राउड छ भने आफू हच्केर बस्नु पर्यो। जनता सरकारले क्राउड हुन नदिने सबै खालको पोलिसी ल्याउनु पर्यो। त्यति बेला लट्ठी लाउनुपर्छ भने लाउनुपर्छ कि हिजो चाहिँ त्यहाँ प्रधानमन्त्रीको सपोर्टमा कत्रो कत्रो जुलुस निक्ल्यो, त्यसलाई चाहिँ लट्ठी लाउनु परेन सरकारले।
उसले मास्क नलाए पनि भएको थियो।
उसले मास्क नलाए नि हुन्थ्यो, उसलाई के गर्नु परेन। अब यो जनताहरू अहिले यिनीहरू बालुवाटारको पाइला टेक्ने बित्तिकै यिनीहरू आयो भनेर यिनीहरूले जनस्वास्थ्यको उसमा ल्याउँछ कार्यक्रम, के अरे रोग फैलाउँछ भन्दै थुन्ने, अनि अर्को जोखिम बढाइरहेको छ कि तानातान, अनि भित्र लगेर खोरमा राखिदिएको छ, अर्को जोखिम त्यहाँ भएन।
अब राज्यको जिम्मेवारी कहाँ कहाँ र कसरी हुनु पर्यो त अब?
अनि त्यसकारण सरकारले अब मानसिक सन्तुलनलाई विचार, विकृतिलाई विचार गरेर एकदम ध्यान गरेर के गर्नु पर्यो भने विज्ञहरूको कुरा सुन्नु पर्यो। पहिलो चिज विज्ञहरूले के भन्दैछ, टेस्टको कुरामा के भन्दैछ, त्यसलाई एकदम म त रविन्द्र पाण्डेजीको प्रेस्क्रिप्सनलाई मलाई एकदम 12 बुँदे र 10 बुँदे छ, त्यो 12 बुँदे कुराहरूमा चाहिँ सरकारले सिधा चाहिँ टेस्टको दायरा बढाउनु पर्ने, रेड र पहेँलो, रातो पहेँलो हरियो जोनहरूलाई विचार गरेर हरेकमा चाहिँ नि रातोलाई सिल गर्ने, पहेँलो रातोबाट पहेँलोमा जानलाई प्रयास गर्ने भनेको त्यो टेस्ट गर्ने, क्लिनअप गर्ने कुराहरू गर्दै जाने। र अवेरनेस चाहिँ अझै पनि पुगेको छैन। क्वारेन्टाइनमा बसेको मान्छेलाई म भोलि मलाई टेस्ट गर्छ अनि पोजिटिभ आयो भने मैले के गर्नुपर्छ भन्ने कुरा सम्झाउनुपर्छ कि पर्दैन पहिल्यै। अनि टेस्ट गर्छ, पोजिटिभ आउँछ, अनि ऊ आत्तिन्छ कि त्यो 4 दिन 5 दिन बस्दा के गरेर बसिरहेको छ, केही सम्झाउँदैन कि त्यहाँ त्यो खालको काउन्सिलिङ पनि छैन।
हैन, त्यहाँ हाम्रो जनशक्ति कस्तो छ र कति छ भन्ने पनि
ती त्यसको त तपाईँहरूले कोही क्वारेन्टाइनको क्वालिटी त भएन मात्रै भन्नुहुन्छ कि के हुनुपर्छ भने क्वालिटी अफ क्वारेन्टाइनको क्वालिटी कन्ट्रोल मेकानिजम छैन भनेर भनिरहेको छ। मैले सिसिएमसीको सचिवज्यूलाई भेट्नु खोज्दाखेरि भेट गर्नु दिनु भएन, हाम्रो के छ मेकानिजम भन्दा। तर आज मलाई प्रोभिन्सको डाइरेक्टरले, स्वास्थ्य निर्देशकले भन्यो त्यस्तो खालको चाहिँ मेकानिजम छैन नै भन्नुभयो। भनेपछि त्यो तुरन्त बन्नु पर्यो भन्छु म, लोकल लेभलमा बन्नु पर्यो, जसले चाहिँ इन्सपेक्टर जस्तो हेल्थ इन्सपेक्टरहरू राखेर क्वारेन्टाइनको क्वालिटी के भइरहेछ, त्यहाँ आत्महत्या भइरहेछ, त्यहाँबाट मान्छे भागिरहेछ होइन, किनभने त्यो के हेल्दी इन्भाइरोमेन्ट नभएर त हो नि। त्यसकारण क्वालिटी अफ क्वारेन्टाइन मैले भने PCR को दायरा बढाउने भने लकडाउन, स्ट्रेटेजिक लकडाउन विथ के अरे स्पेसिफिक के अरे एरियामा विथ स्ट्रेटेजी, त्यो सुतेर बस्ने होइन, त्यहाँ फेरि क्लिनअप गर्ने काम गर्नुपर्छ।
एरिया। हस् हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको निम्ति म धेरै आभार व्यक्त गर्छु।
हस्, thank you very much. हस्।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद प्राध्यापक डाक्टर विन्ज्वाला श्रेष्ठ। उहाँसँग अहिले कोरोना भाइरस नियन्त्रणमा राज्य र आम जनताको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।